अनि उसले वास्तविक सत्यता उसले प्राप्त गर्न सक्छ। पूर्व जन्ममा तिमीले पनि एउटा राजा हुँ भन्ने इच्छा गरेको कारणले गर्दा तिमीले पनि राज्य गर्नुपर्छ भनेर भगवानले वरदान दिनुभयो। भगवान प्रकट त हुनुभयो। त्यतिखेर ध्रुवजीले भन्नुभयो, प्रभु मलाई संसारको कुनै पदार्थको आवश्यकता छैन, म केही पनि चाहन्न प्रभु, हजुरको दर्शन भयो त्यसमै मेरो लागि सबैभन्दा गौरवको कुरा हो। भन्दा होइन होइन, तिम्रा पूर्व जन्मका लेसहरू अझै बाँकी छन्। तिमीले कोही राजाको छोरासँग भेट भएर ऊ राजा भएको देखेर तिम्रो मनमा पनि त्यो अभिलाषा आएको थियो, ओहो म पनि राजाको छोरा हुन पाए, म पनि राजा बन्न पाए हुन्थे भन्ने तिम्रो अभिलाषा थियो। त्यो अभिलाषा म पूर्ण गराइदिन्छु, तिमी चिताउ म पुर्याउँछु भगवानले भन्नुहुन्छ अरे। कुनै न कुनै माध्यमबाट उसको इच्छा र आकांक्षालाई पुर्याइदिनुहुन्छ। अन्तिममा ध्रुवजीले विवाह गर्नुभयो। सबै कुरा विवाह बन्धनमा बाँधिसकेपछि चतुर्थ चरण भनेको भगवानको धाम नै हो भन्ने बुझेर यमुनाको तटमा गएर बसिराख्नु भएको थियो। त्यही समयमा हरिका पार्षदहरू त्यहाँ आइपुगे। प्रभु अब हजुर जानु पर्यो, हजुरको समय आयो, अब हजुर जानुपर्छ भनेर यस प्रकारबाट भन्दा मृत्युदेव पनि त्यही उपस्थित भए कि हजुर मलाई पनि केही चरणमा मलाई पनि सेवामा लगाउनुहोस् भन्दा मृत्युको शिरमा पाउ राखेर ध्रुवजी विमानमा आरोहण हुनुभयो। तर दुःख लाग्यो, जुन आमाले हुर्काउनु भयो, जुन आमाले यो स्थानसम्म पुर्याउनु भयो, बिचारी ती आमालाई म छोडेर कहाँ जान सक्छु? आमा बिना संसार शून्य छ सज्जन। जसको वेदना सुनाउने, जसको दुःख सुन्ने आमा छैन, उसको संसार अन्धकार छ। एउटा गाउँमा सुन्दर परिवार थियो, तीनजनाको परिवार। पिताजी रोगले समयमै उहाँ परमधाम जानुभयो। पिताजीको देहावसान भयो। घरमा केवल आमा मात्रै, अब केही सम्पत्ति पनि छैन, कहाँबाट ल्याउने? अर्काकोमा गएर बनी गरेर सम्पत्ति आमाले जोडेर आफ्ना सन्तानलाई पढाउँदै पढाउँदै जानुभयो सज्जन। सन्तान पनि पढ्दै पढ्दै गए। पिताजीको देहावसान भएपछि सबैले हेर्न थाले, यी त गरिब हुन्, यसको घरमा त केही पनि छैन भनेर अनेक प्रकारका ती दुष्टहरू दानवहरू आएर सताउने काम गर्दथे। तर आँटी हुनुहुन्थ्यो आमा, मैले मेरो सन्तान छ मेरो लागि, मैले सन्तानको लागि केही गर्नुपर्छ, यो राक्षसहरूसँग सामना गरेर भए पनि मैले केही गर्नुपर्छ भनेर आमा निरन्तर रूपमा आफ्नो सन्तानलाई पढाउन हुर्काउन लागिरहनुभयो। एक दिन छोरा स्कुल गएका रहेछन् सज्जन। स्कुल जाँदा एउटा काहीँ त्यस्तो झाडीमा बसेर दुईवटा बाँसको हो त्यो चोकेमा परेछन् र दुईवटै आँखा छोराको गुम्न पुगेछ। अन्धा भए छोरा। अब मेरो छोरा अन्धा भए मलाई बुढेसकालको सहारा भनेको मेरै छोरा हो, अब यिनको पनि आँखा गुमो, अब म कसको सहारामा बाँच्ने? आमाले विचार गर्नुभएछ, म त बुढी भए, मलाई यो आँखा किन चाहियो र, कमसेकम यो हुर्क्यो भने त पछाडि मलाई यसले हेर्छ, पालन पोषण गर्छ भन्ने जानेर आमाले आफ्नो आँखा डाक्टरकोमा गएर यो मेरो आँखा मेरो छोरालाई ट्रान्सफर गरिदिनुहोस्, मेरो छोरालाई म दिन चाहन्छु भनेर बिचारी आमाले आफ्ना सन्तानलाई त्यो आँखा दिनुभयो। अन्धी अन्धी भन्दै गाउँमा सबैले पछाडि गएर अनि स्कुल जाँदाखेरि पनि त्यस्तै झट्टै झुम्रै भएर जान्थे। बिचरा आमा आँखा देख्नु हुँदैन थियो, कपडा कसरी लगाइदिनु हुन्थ्यो होला, कसरी धोइदिनु हुन्थ्यो होला र बिस्तारै बिस्तारै त्यो बालक हुर्किँदै पढ्दै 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 गए। सबैले ए अन्धीको छोरा भनेर भन्थे। त्यसो भन्दा उनलाई मेरी आमा यस्तै हो भन्ने लागेन, मेरी आमा अन्धी नै हो, मेरी आमा यी आमा ठिक छैनन् भन्ने मनमा लाग्न थाल्यो बिस्तारै बिस्तारै। अनि उनले पढे, उच्च शिक्षा हासिल गर्नको लागि उनी बाहिर कहीँ गए। जाँदा उनले विचार गरे, यी आमासँग बसेर मेरो इज्जत मात्रै जान्छ बेकार, म त यत्रो पढेको छु, राम्रो कपडा लगाउँछु, मिठो खान्छु, मेरी आमा धत्ती लुगा लगाउने, घाँस बोक्ने, गाईको गोबर सोर्ने, त्यस्तोसँग सङ्गत गरेर मैले हुन्छ। ठुल्ठुला महान व्यक्ति भए अनि तिम्रो आमा बुबा कहाँ हुनुहुन्छ, आमा बुबा भएकोमा एकपल्ट पुर्याउनु भन्दा उनले पुर्याउन चाहँदैनथे। अझै पनि समाजमा त्यस्तो हुन्छ सज्जन। आमा बुबाले राम्रो कपडा नलगाएपछि छोराछोरीले पनि आमा बुबा चिनाउनको लागि पनि घिनाउँछन्। मेरी आमा त झत्ती लुगा लगाउनुहुन्छ, फोहोर हुनुहुन्छ, बोल्न पनि जान्नु हुँदैन, बा केही भनिदिनुहुन्छ कि भन्ने जस्तो पिर लाग्छ। हिजो छोरालाई काखमा राखेर अनेक त्यो छोराले सोधेका प्रश्न आमाले झट्को नमानिकन आमाले सबै उत्तर दिनुभयो। आज तिनै छोराछोरी हुर्केर बढेर आफ्नी आमा झट्टी भइन्, नराम्री भइन्, यिनलाई मान्छेको सामनेमा उभ्याउनु हुँदैन भन्ने त्यस्तो खालको अहिले पनि अहिलेको युवा जमातमा पनि त्यस्तो कहीँ कतै देख्न पाएका छन्, देखिरहेकै छन्। अनि उनी ठुलो मान्छे भए। मेरो छोरो आउँछ भन्दै आमा प्रतीक्षामा बस्नुभयो। आजको आउँछ र मलाई बोलाउँछ कि भोलिको आउँछ कि मलाई बोलाउँछ कि भन्दा भन्दा दशौं वर्ष व्यतीत भयो, छोरा आएन, चिठी खबर कहीँ पनि आएन। नआएपछि अन्तिम समय आमालाई रोग लाग्यो। पानी पिउनको लागि पानी पिलाउने कोही भएन, पानी दिने पनि कोही भएन। नभएपछि आमाले एउटा चिठी लेख्नु भएछ, बाबु आज म यो संसारलाई छोड्दैछु, अब म धेरै बाँच्दिनँ, तिमीलाई तिम्रो आफन्तको सामनेमा तिमी ठुला मान्छे भयो, मलाई चिनाउनको लागि तिमीलाई घिन लाग्यो होला, तिमीलाई नराम्रो लाग्यो होला, तर आज जुन आँखाले तिमीले विश्वलाई हेर्दैछौ त्यो मेरै आँखा हो, मैले तिमीलाई दिएको हो। जतिखेर तिमी स्कुलबाट आउँदा लडेर तिम्रो आँखा फुट्यो, त्यतिखेर मैले सोचे म त बुढो भइसकेको छु, मलाई त के छ र, कमसेकम मेरो छोराले संसार हेरोस् भनेर मैले तिमीलाई आँखा दिएको थिएँ। आज तिमीले मलाई चिन्न सकेनौ, ठिकै छ, तिमी आफ्नो प्रगति गर, उन्नति गर भनेर एउटा चिठी कोही छिमेकीलाई दिएर आमाले आफ्नो प्राणलाई त्याग्नु भएछ। पछाडि उनी ठुला मान्छे भए। ठुला मान्छे भएपछि त्यही विद्यालयमा उनी पढाउन आउने भएछन्, त्यही गाउँको विद्यालयमा। त्यतिखेर उनले आमालाई सम्झेछन्, ओहो मेरो त गाउँ यो थियो, मेरी आमा त यो गाउँमा बस्नुहुन्थ्यो, मेरी आमा यही गाउँमा कतै हुनुहुन्छ। उनी खोज्दै खोज्दै आए। खोज्दै आउँदा कहीँ पनि भेट्न सकेन। एउटा बुढा एकजना हजुरबाले एउटा चिठी दिनुभयो, बाबु तिम्रै आमाले एउटा चिठी लेखेकी छिन्, यो चिठी हेर भनेर। जब त्यो बुढा व्यक्तिले चिठी दिए, चिठीमा लेखेको रहेछ, बाबु तिमी ठुला भयौ, तिमीले मलाई चिनेनौ, अन्तिममा तिमीले हेरेको संसार हेरेको आँखा मैले तिमीलाई दिएको थिएँ भन्दा त्यतिखेर छोरा मूर्छा परेर त्यतिखेर रुन लागेछ। मैले आफ्नी आमालाई चिन्न सकिनँ, मैले मेरी जन्म दिने आमालाई मैले चिन्न सकिनँ। आज म सम्पत्तिमा उन्मत्त भएर म ठुलो मान्छे हुँ भनेर हिँड्दै गर्दा मैले आफ्नो अभिभावकलाई गुमाउनु पर्यो, मलाई धिक्कार छ भनेछ। अन्तिममा आमाको चिन्तन गर्दै गर्दै उनले पनि प्राण त्याग्दैछन्। मलाई अब संसारमा बाँच्नु केही काम छैन, मेरी आमाको यस्तो दुर्दशा हुँदाखेरि पनि म आउन पाइनँ भनेर अन्तिममा प्राण त्यागेछन्। त्यस कारणले गर्दा यसबाट के बुझ्न सकिन्छ भने कि हामीले आफ्ना आमा बुबा, आफ्ना परिवारजनलाई जस्तो सुकै परिस्थितिमा पनि उहाँहरूलाई कहिले पनि रुवाउनु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। ध्रुवजीले पनि त्यत्रो उच्च पदमा पुगेर पनि मेरी आमालाई छोडेर म कहाँ जान सक्छु र, आज म त संसारको सबैभन्दा उच्च लोक प्राप्त गर्दैछु, तर आमा बिना म जान सक्दिनँ भनेर रुन लाग्दा हरिका दासले भनेछन्, अगाडि हेर्नुहोस् त हजुरको आमा, अगाडिको विमानमा आमा हुँदो रहेछ। त्यसपछि ध्रुवजी जानुभयो र सबैभन्दा उच्च लोक ध्रुवलोकलाई ध्रुवजीले प्राप्त गर्नुभयो। आज पनि त्यो ध्रुव तारा हामी देख्न सक्छौँ। यसको मतलब के हो त भन्दा यदि सत्कर्म गरेको छ भने हामी मरेर जाँदा पनि हाम्रा कीर्ति कहिले मरेर जाँदैन। हाम्रा कविहरूले लेख्नुभएका ती कविताहरू आज हामी पढ्न पाएका छौँ। महाकवि लक्ष्मी प्रसाद देवकोटालाई नास्तिक कवि भनेर भनिन्थ्यो, तर अन्तिम समयमा लक्ष्मी प्रसाद देवकोटाले बेडको शैयामा सुतेको बेलामा यसो हेर्नुभयो, हेर्दा एउटा कविता देख्नुभयो, एउटा भगवान कृष्णको फोटो देख्नुभयो। त्यतिखेर भन्नुभयो, रहेछ संसार निशा समान, आएन जिउँदो रहँदा नि ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछन् एक। अन्तिम समयमा बेड शैयामा सुतेको बेलामा उहाँले भन्नुभयो, रहेछ संसार निशा समान, यो संसार त अन्धकारको समान रहेछ। आएन जिउँदो रहँदा नि ज्ञान, म जबसम्म जिउँदो थिएँ, जबसम्म हिँड्न सक्थेँ, डुल्न सक्थेँ, त्यतिखेर मलाई ज्ञान पनि भएन, विवेक पनि भएन, तर आखिर श्री कृष्ण रहेछन् एक। अन्तिममा सबै तारण गर्नेवाला उनै कृष्ण रहेछन् भनेर अन्तिममा भन्नुभएको थियो है। अनि यहाँ ध्रुवजी पनि आज अटल लोकमा पुग्नुभयो, उहाँ आज पनि चम्किराख्नु भएको छ। र यिनैको वंशमा अगाडि गएर अङ्गम सुमनसम ख्याति क्रतु अङ्गिरसं शिवम, एकजना अङ्गद नाम गरेका राजा हुनुहुन्थ्यो। उनकी पत्नीको नाम थियो सुनीता देवी, श्रीमती सुनीता देवी उहाँको पत्नीको नाम थियो। उनी मृत्युकी पुत्री थिइन्। उनको माइती भनेको मृत्यु पक्षका थिए। अब समय आयो, समय हुँदै जाँदा राजाले राम्रो कर्म गरेका थिए, सबैले मान्दथे। सन्तानको, यस्तो सन्तानको जन्म भयो सज्जन के सन्तान बेन जस्तो दुष्ट सन्तानको जन्म भयो। पिताजी त धार्मिक, तर सन्तान अत्यन्त अधार्मिक सन्तानको जन्म भयो। के कारणबाट त्यस्तो भयो त भन्दा कोही आमाहरू गर्भ अवस्थाको हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने त्यतिखेर जस्तो चिन्तन गरियो नि सज्जन, पछाडि सन्तान पनि त्यस्तै हुन्छ अरे। भक्तवत्सल भगवानको। त्यही भएर गर्भ अवस्थामा सत्सङ्ग सुन्नुपर्छ अरे, भगवानको कथा सुन्नुपर्छ अरे, राम्रा राम्रा घरमा भगवानका फोटाहरू राख्नुपर्छ अरे, पछाडि सन्तान पनि त्यस्तै हुन्छ। त्यही भएर प्रहलादजी त्यस्ता दुष्टको सन्तान प्रहलादजी कसरी जन्म लिनुभयो भन्नुहोस् त भन्दा नारदजीको निरन्तर सत्सङ्गले गर्दा अन्तिममा उहाँको सन्तान प्रहलाद जस्ता ब्रह्मज्ञानी बन्नुभयो। उनले पनि त्यस्तै चिन्तन गरिन्। अन्तिममा यस्तो दुष्ट सन्तान जन्म लिए, अलिकति थाहा पाउँदादेखि आफ्ना पितालाई लात्ताले हान्न थाले। पछाडि गएर पिताजीले हिजो सन्तान थिएनन् भनेर रुँदै रुँदै जङ्गलमा जानुभएको थियो, आज किन यस्तो सन्तान भएछ नि भनेर उहाँ रुँदै रुँदै फेरि जङ्गलमा गएर भगवानको धाममा उहाँ जानुभयो। भोलिपल्ट चारैतिर घोडा दौडाइयो आफ्ना राजालाई खोज्नको लागि, कोही पनि भेटिएन। नभेटिसकेपछि अब यिनै राजा बनाउनुपर्छ भनेर यिनै बेनलाई राजा बनाइयो। राजा बनाएपछि उनले पहिलो प्रस्ताव पारित गरे, न यष्टभ्यम न दातव्यम न होतव्यम कथञ्चन भोक्ता यज्ञस्य कस्पन्यो यायम यज्ञपति प्रभु। आजबाट मेरो राज्यमा न कसैले हवन गर्न पाउँछ, न कसैले पूजापाठ गर्न पाउँछ, न कसैले भगवानको नामै जप्न पाउँछ। यदि नाम जप्ने हो भने बेनाय नमः भन्ने, हवन गर्ने भने बेनाय स्वाहा भन्ने, अरू कसैको नाम जप्न पाउँदैन भनेर यस्तो प्रकार भनिसकेपछि ऋषिहरूले भन्नुभयो, भो भो राजन शृणुष्व त्वं यद्धाम मम महीपते राज्य देहोपकाराय प्रजानां सहिते परौ। एउटा राजामा राज्यको सारा धर्म निहित हुन्छ। जो उच्च पदस्थ व्यक्तिले यदि गलत काम गर्छ भने त्यो राज्य पनि त्यस्तै हुन्छ। यथा राजा तथा प्रजा, जस्तो राजा त्यस्तै प्रजा हुन्छ। त्यस कारणले गर्दा यो त हजुरले भन्ने कुरा होइन। दीर्घ सत्रेण देवेशौ सर्वयज्ञेश्वरं हरि। हजुरले त यज्ञ अनुष्ठान गर्ने हो, भगवान हरिको आराधना गर्ने हो, किनकि तपाईमा नै छैटौँ भाव प्राप्त हुन्छ। त्यसकारण यस प्रकार यज्ञद्वारा भगवान प्रसन्न भएर हाम्रो साथसाथै हजुर सम्मिलित भएर यज्ञ गर्नुपर्छ भन्नुभयो सन्तहरूले। त्यति भन्दा उनले भने, मत्तको व्याधिको न्यस्ति कस्साश्राद्यो ममापर। अरे तिमीहरूले के सोचेका छौ? त्यो कृष्ण भनेको विष्णु भनेको म नै हो, मलाई नै पूजा गर, म बाहेक जगतमा कोही पनि छैन भने उनले।
सारा ब्रह्मा, विष्णु, महादेव, इन्द्र, वायु, यम, सूर्य, अग्नि सारा देवता म नै हुँ भने उनले त्यो खालको अभिमान उनमा जागृत भयो। त्यति भइसकेपछि अब ऋषिहरूलाई त सहन भएन सज्जन। ऋषिहरूको हातमा शस्त्र पनि हुन्छ, शास्त्र पनि हुन्छ। परेको खण्डमा शास्त्र पनि पल्टाउनुहुन्छ, परेको खण्डमा शस्त्र पनि उठाउन तयार हुनुहुन्छ। अब त्यतिखेर ऋषिहरूले भन्नुभयो, फेरि सम्झाउन खोज्नुहुन्छ, हेर्नुहोस् तपाईँ यस्तो उपदेश तपाईँले नदिनुहोस् भनेर भन्दा उनले मानेनन्। नमानेपछि हन्यताम हन्यताम पाप इत्युचुस्ते परम तप यो यज्ञ पुरुषं विष्णु अनादिधनं प्रभो। यसलाई मार्दिनुहोस् मार्दिनुहोस् भन्नुभयो सन्तहरूले। यो अनादि तत्व अनन्त यज्ञ पुरुष भगवानको निन्दा गर्दैछ। जसले यज्ञको निन्दा गर्दछ, जसले भगवानको निन्दा गर्दछ, त्यसलाई त वेदले पनि भन्छ हन्त्रै जहनीय चाहिँ उसलाई दण्ड दिँदाको लागि केही फरक पर्दैन, दण्ड दिँदा हुन्छ। त्यति भनेपछि कुशलाई अभिमन्त्रित गरेर कुशलाई छोडिदिएपछि अन्तिममा उनको पनि त्यही प्राणान्त भयो। भक्तवत्सल भगवानको उनको त्यही देवसान भयो। तत्पश्चात मुनीश्वरहरूले उनलाई राखे र अब के गर्ने त भन्दा उनलाई नै मन्थन गर्नुपर्छ भनेर उनको तिघ्रालाई मन्थन गरिदियो। त्यहाँबाट एउटा कालो पुरुष उत्पन्न भयो जसको नाम रह्यो निषाद। तिमी चुप लागेर बस। फेरि मन्थन भयो। अब त त्यहाँबाट मध्यमानेन तत्राभो पृथुर्वैन प्रतापवान दिव्यमानं सवपुषा साक्षात् अग्नि ज्वाला, अग्निको ज्वाला जस्तो मन्थन गर्दै गर्दै त्यहाँबाट त साक्षात् शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका पृथु महाराज र अर्ची महारानीको प्राकट्य भयो। बोलो पृथु महाराजको। पृथु महाराजको प्रादुर्भाव भयो। अब त सारा प्रजाहरू खुसी भए। ओहो, अब हामीले सुख पाउँछौँ पक्कै पनि। आजको धनु लिएर उहाँ